स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण।
आजको यस स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड समारोहको अध्यक्ष, स्वास्थ्य दर्पण मिडिया नेटवर्कका अध्यक्ष मेरो प्रिय भाइ सन्दीप, आजको यस समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व यस गण्डकी प्रदेश सभाका माननीय भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री श्रद्धेय कुमार खड्काज्यू, त्यसै गरिकन विशिष्ट अतिथि जो गण्डकी प्रदेश सभाका निवर्तमान माननीय विष्णु लामिछानेज्यू, यस स्वास्थ्य दर्पण मिडिया नेटवर्कका संरक्षक हाम्रा पत्रकारिता क्षेत्रका धरोहर प्रिय किशोर नेपाल दाई, त्यसै गरिकन उपस्थित डाक्टर साहबहरू, स्वास्थ्य विज्ञान प्रतिष्ठानका संस्थापक भिसी डाक्टर बुद्धि साहब लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई मेरो अभिवादन छ र कार्यक्रममा स्वागत पनि छ। आज जे कार्यक्रम यो हुँदैछ, सातौं संस्करण पोखरामा हुँदैछ। मलाई लाग्छ कि प्रिय सन्दीप भाइले जुन मेहनतका साथ यो सातौं संस्करणसम्म आइपुग्नको लागि आफ्नो पसिना बगाउनु भएको छ, बुद्धि खियाउनु भएको छ र निरन्तरता दिनुभएको छ, त्यसकै उपजले आज पोखरा, गण्डकी प्रदेशको राजधानी पोखरा र पत्रकार महासङ्घ कास्कीको यो सभा हलमा यो कार्यक्रम हुँदैछ। सातौं संस्करणसम्म आइपुग्दाखेरि नै यसले आफूलाई प्रमाणित गरिसकेको कुरा मैले यहाँ दोहोऱ्याइरहनुपर्छ, मलाई यस्तो लाग्दै लाग्दैन, किनभने यो यस्तो सङ्कटको बेलामा पनि हामी 2-3 वर्ष झन्डै कोभिडका कारणले गर्दा थला परेको बेलामा पनि यो कार्यक्रमले निरन्तर रूपमा यस्तो अवार्ड सेरेमनी र वार्षिकोत्सव गर्ने जमर्को गरिराख्यो र त्यो सन्दीप भाइको जुन किसिमको आँट थियो, यो पत्रकारिता पेसाप्रतिको निष्ठा थियो र यसलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने जुन किसिमको जिम्मेवारी बोध थियो, मलाई लाग्छ त्यसैको परिणाम हो यो। र आज हामी सातौं संस्करणमा यहाँ उपस्थित छौँ। कहिलेकाहीँ भन्नुहुन्छ भाइले, म रिसिङको ठिटो जन्मिँदा अहिले नवलपुरको बोर्लिङटारमा उहाँले आफ्नो घर र त्यहाँको बसाइ, त्यहाँको एउटा नयाँ खोलिएको जेसिस मार्फत आफ्ना गतिविधि बढाइराख्नु भएको छ भने यो स्वास्थ्य मिडिया नेटवर्कलाई चाहिँ, स्वास्थ्य दर्पणलाई चाहिँ उहाँले चितवनको भरतपुरमा हेडक्वार्टर राखेर यसलाई निरन्तर अगाडि बढाइराख्नु भएको छ। मैले सुरुमा चिन्दा मेरो चिनाइ चाहिँ सन्दीप भाइसँग मास्टर्स मास कम्युनिकेसनमा गर्ने क्रममा एउटा कलेजमा भएको, त्यो कलेजको पनि रेगुलर विद्यार्थी हुन नसकेको कारणले गर्दा एक्जाम दिन जाँदा एक्जाम हलमा भेटेको मान्छे हो मेरो प्रिय सन्दीप भाइ चाहिँ। अनि त्यो मास्टर्स दिन जाँदाखेरि एक्जाममा भेटेको भाइ भयो त 5 वर्ष भएछ र यो बिचमा जुन किसिमको हाम्रो घनिष्ठता बढ्यो र त्यसमा पनि उसको यो पेसाप्रतिको, त्यो पेसाप्रति पनि एउटा स्वास्थ्य क्षेत्रलाई मात्रै स्पेसिफलाइज गरेर यसलाई नै अगाडि बढाउनुपर्छ भनेर जुन किसिमको निष्ठापूर्वक एउटा प्रोग्राम, त्यो पनि टेलिभिजनको उत्पादन गर्न कति खर्चिलो छ यहाँहरूलाई थाहा छ, त्यो पनि नेपाल टेलिभिजनमा समय किनेर त्यो बेलामा त्यसलाई प्रसारण गर्न कति महँगो थियो होला र कति गाह्रो कुरो थियो होला। त्यो एउटै कारणले सम्भव भइराखेको थियो। मैले चिनेपछि नजिकबाट जसरी महसुस गरेँ कि यो क्षेत्रप्रतिको उहाँको निष्ठा, यसको इमान्दारिता र जिम्मेवारी बोधको कारणले गर्दाखेरि भइराखेको थियो। त्यसपछि उहाँले स्वास्थ्य दर्पण जुन पत्रिका आइसकेको छ यसलाई निरन्तरता दिनुभएको छ र स्वास्थ्य दर्पण अब रेडियो कार्यक्रमको रूपमा यो अगाडि बढ्दैछ। यो हिसाबबाट उहाँले जुन ढङ्गले काम गरिरहनु भएको छ यो प्रशंसनीय छ र यो आज यहाँ जति पनि उपस्थित हुनुभएको छ, मलाई लाग्छ कि यो मिडियामा यस्तो कार्यक्रम हुँदैछ भनेर जानकारी भएर तपाईँहरू आउनु भएको छैन, वा कुनै संस्थाले बोलाइदिएर पोखराकै अनि त्यहाँ यस्तो कार्यक्रम हुँदै रहेछ महासङ्घमा, त्यहाँ पुगिदेऊ न भनेर पनि आउनु भएको छैन। पत्रकार महासङ्घ कास्कीको यो हलमा हुँदैछ, पत्रकार महासङ्घ कास्कीले बोलाएर पनि यहाँ आउनुभएको होइन। यो हल जसरी खचाखच भरिएको छ, यो सन्दीप भाइको एकल प्रयासमा मेरो कार्यक्रम म काठमाडौँ बाहिर र भरतपुर बाहिर पोखरामा गर्दैछु पहिलोचोटि। यस अर्थमा उहाँले व्यक्तिगत रूपमा चिनेका र यो कार्यक्रमसँग सरोकार राख्ने व्यक्तित्वहरूलाई उहाँले जसरी व्यक्तिगत रूपमा भेटेर फोन गरेर निम्तो पठाएर यहाँहरू उपस्थित हुनुभएको छ, यो उपस्थितिले नै मलाई लाग्छ कि यो कार्यक्रम सफल भइसकेको छ। यस अर्थमा बधाई छ सन्दीप भाइलाई एकचोटि हाम्रो तर्फबाट पनि। र यो उपस्थिति कहिलेकाहीँ चाहिँ म पनि यो पत्रकार महासङ्घ कास्कीको अध्यक्ष भइसकेर त्यस्ता धेरै कार्यक्रम यहाँ गरिसकेँ। म पछि हाम्रो विमला भण्डारी बहिनी हुनुहुन्छ, उहाँ त एक महिना लामो अमेरिकामा इन्टरनेसनल भिजिटर लिडरसिप प्रोग्राम यो मिडियासँगै सम्बन्धित थियो, त्यसको एक महिना भिजिट सिद्ध्याएर आउनुभएको, आउन पाएको छैन। फेरि हिजो संविधान दिवसको दिन उहाँको पत्रकारिताको क्षेत्रमा समाजमा महत्त्वपूर्ण योगदान दिनुभएको कारणले गर्दा कदर गर्दै सम्माननीय राष्ट्रपतिज्यूबाट प्रदान गरिने जनसेवा श्री पदकबाट सम्मान गरिने घोषणामा पनि पर्नु भएको छ। तपाईँलाई पनि बधाई छ। त्यस्तै केही डाक्टर साहबहरू पर्नु भएको छ, केही डाक्टर साहबहरू परिसक्नु भएको छ र आशा गर्छौँ केही डाक्टर साहबहरू फेरि आगामी वर्षहरूमा पर्नुहुन्छ। यहाँहरू सबैलाई बधाई छ। यो सन्दर्भमा मैले भनेको चाहिँ महासङ्घको कुरा गरिरहँदा हामीलाई पनि यो हल भर्नलाई हम्मे हम्मे पर्थ्यो है, सङ्ख्यात्मक रूपमा पनि। अनि आज सङ्ख्यात्मक रूपमा मात्रै यो हल भरिएको छैन, गुणात्मक उपस्थिति पनि छ। अब हाम्रो संस्थापक भिसी डाक्टर बुद्धि साहब यहाँ उपस्थित हुनुहुन्छ, उहाँले फुर्सद भएर एकछिन पुग्दैन भनेर निकाल्नु भएको समय नै होइन। त्यसै गरिकन हाम्रो डाक्टर ऋषि साहब काठमाडौँबाट फुर्सद भएर आउनुभएको होइन र हाम्रो किशोर दाई उहाँको व्यस्तताको बावजुद पनि सन्दीपले मिडियाको क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा र स्वास्थ्य दर्पणलाई निरन्तरता दिन जे योगदान दिएको छ, यसका कारणले पनि म जानुपर्छ भन्ने उहाँलाई त्यो नैतिक दबाव र आफ्नो अनुज पुस्ता वा छोरा नाति पुस्ताप्रतिको त्यो स्नेहले गर्दाखेरि उपस्थित हुनुभएको छ। हाम्रो अर्जुन सर भ्याइ नभए उहाँ विदेशमा कहिले कहाँ बसिरहेको मान्छे, त्यो आज अनि म अघि आउने बित्तिकै सोधै बस्नुहुन्छ नि त एक दिन भनेर, एक दुई दिन बसिन्छ होला नि त अर्जुन सर भनेको होइन, आजै फर्किन्छु। अब यस्ता धेरै व्यक्तित्वहरू नाम लिँदै गयो भने धेरै समय लाग्ला। यी सबै कुराहरूको मैले स्मरण गरेर एउटै मात्रै के चाहिँ चित्रण गर्न खोजिराखेको छु भने यी सबै यहाँ जे भइराखेको छ यो सन्दीप भाइको कारणले गर्दा भइराखेको छ भन्ने मेरो चाहिँ ठम्याइ छ। यस अर्थमा सन्दीप भाइको कार्यक्रममा जानुपर्छ र यो कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम हो भन्ने त्यो ठम्याइका साथ यहाँहरू निष्ठापूर्वक आउनु भएको छ। यो नै उहाँको सबभन्दा ठुलो एसेट्स अर्थात् पुँजी हो। यसलाई जोगाइराख्नुहोला र निरन्तरता दिनुहोला, मेरो पनि शुभकामना छ। अब मैले धेरै समय लिइनँ किनकि उहाँले जे गरिरहनु भएको छ यसबाट मर्निङ सोज the day भन्ने हो भनेदेखि चाहिँ डेफिनेटली भोलिको भविष्य राम्रो छ। तीमाथि बेला बेलामा यस्तो महामारी आइराख्दो रहेछ। पछिल्लोचोटि कोरोनाको महामारी हामीले फेस गऱ्यौँ, कति हाम्रै सहकर्मीहरूलाई गुमायौँ र त्यति बेला थाहा भयो कि खास गरिकन यो मास्क नलगाउँदाखेरि के हुँदो रहेछ, भौतिक दूरी कायम नहुँदा के हुँदो रहेछ, हात मिलाइरहँदा भेट्ने बित्तिकै के छ भनिरहँदाखेरि कति त्यो खतरापूर्ण हुँदो रहेछ भन्ने कुरा हामीले त्यसले हामीलाई सिकायो। अहिले फेरि डेङ्गुको अर्को प्रकोपमा हामी गइराखेका छौँ, फेरि अर्को भोलि आउँछ। यी सबले के देखाइराखेको छ भने स्वास्थ्य क्षेत्रको महत्त्व यसले दर्शाइराखेको छ र हरेक मान्छेले ती क्षेत्रहरूको बारेमा, स्वास्थ्यका समस्याहरूको बारेमा, कुनै पनि रोगको लक्षणहरूको बारेमा, त्यसका कारणहरूको बारेमा, त्यसबाट बच्ने उपायको बारेमा र रोग निदानका उपायको बारेमा थाहा पाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीलाई एहसास गराइराखेको छ। र त्यो गराउने भनेको चाहिँ अब त्यसको मेडिएटरको भूमिकामा हामी मिडिया हुनुपर्छ। हिजो कहाँ थियौँ कि थिएनौँ, आज कति गइराखेका छौँ वा त्यो गर्ने वातावरणमा मिडियालाई हामीले सदुपयोग गरेका छौँ कि बाइपास गरिराखेका छौँ कि इग्नोर गरिराखेका छौँ कि वा यस्तै हो भन्ने पो हामीले गइराखेका छौँ भन्ने पनि प्रश्न होला।
यी सबै कुराहरूको सेन्टरमा राखेर के आग्रह गर्दछु भने मिडिया यस्ता समस्याहरूमा जनतासम्म पुर्याउनको लागि हिजो पनि साथमा थियो, आज पनि साथमा छ, भोलि पनि साथमा रहनेछ र स्वास्थ्य दर्पण जस्तो झन् साह्रै स्पेसलाइज्ड मिडियाहरूको झन् बढी आवश्यकता छ। यो कुरोलाई मनन गरिदिनु होला। यो चिज चाहिँ 7 वर्ष अगाडि सन्दीप भाइले महसुस गर्नुभयो। अहिले पनि हाम्रो एफएमहरू हेर्नुभयो भने सबै चिज त एउटैमा हुन्छ, स्पेसलाइज छैन। अहिले पनि हाम्रो पत्रिका हेर्नु भने सबै चिज एउटैले ठेक्का लिए जस्तो गरेर सबै चिज दिनु परिरहेको छ। टेलिभिजनको हालत त्यस्तै छ। तर अबको भविष्य भनेको चाहिँ हरेक मिडियाको आफ्नो स्पेसलाइज्ड ढङ्गले जान सक्यो भनेदेखि चाहिँ त्यसले समाजमा इम्प्याक्ट पनि गर्छ र त्यसको कम्तीमा सानो ठुलो जुन लेभलमा भए पनि पायोनियर बनेकोमा सन्दीप भाइलाई फेरि एकचोटि बधाई र यसको सफलताको शुभकामना। अरू त उहाँ आफैले धेरै गर्नुभएको छ, मैले भन्नै पर्दैन। त्यसैले गर्दाखेरि अहिलेलाई यति कर्मकाण्ड पुरा गरेँ, 16 श्राद्धको बेला छ है। यही कर्मकाण्ड पुरा सँगसँगै यो अवसरको लागि हार्दिक आभार व्यक्त गर्दै फेरि एकचोटि जो जो आज सम्मानित हुँदै हुनुहुन्छ डाक्टर साहबहरू र मेरा मित्र सुदनजी, त्यसै गरिकन ऋषिजी पत्रकारको क्षेत्रमा र अन्य व्यक्तित्वहरू, यहाँहरू सबैलाई अग्रिम बधाई र शुभकामना व्यक्त गर्दै बिदा माग्दछु। नमस्कार, जय होस्।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण।